राजा प्रताप मल्लको नाबालक छोराको निधनको कारण उनकी रानी वियोगमा डुबेपछि राजाले कैयौँ पल्ट सम्झाउन खोजे पनि आँखा ओभानो नभएपछि राजाले एक जुक्ति निकाले। उनले त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। उक्त दिन निकालिएको जात्रा अहिलेको काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो। आफ्ना आफन्तको सम्झनामा जात्रा निकालेको देखेपछि रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिर्साएर फोहोरा छोडेर हाँसेकी समेत थिइन्। अर्कोतर्फ गाईजात्रा भनेको सांस्कृतिक तथा राजनैतिक गतिविधिका नकारात्मक पक्षलाई समाजमा कलात्मक तरिकाले चिरफार गर्ने चाड पनि हो भने अर्कोतर्फ गाईजात्राले चाड नजिकिँदै गरेको सङ्केत पनि गर्छ। एक किसिमको समाजमा विकृति, घटना परिघटनाको हास्यास्पद सारांश हो गाईजात्रा। काठमाडौँ लगायत देशैभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति तथा जमघट रहन्छ। टिभी, रेडियो र पत्र पत्रिकामा समेत गाईजात्राको रमझम देख्न सकिन्छ। यसबाहेक युरोप, अमेरिका, जापानदेखि अस्ट्रेलियासम्म जहाँ जहाँ नेपाली त्यहीँ गाईजात्रा मनाउँदै आएको पाइन्छ।